साथीहरू सबैजनामा good morning and welcome back भन्न चाहन्छु। हामी कलङ्कीबाट अगाडि लाग्यौँ। आजको यात्रा यहाँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। लगभग 45 किलोमिटर जस्तो हुन्छ डिस्टेन्सको हिसाबले यहाँदेखि गल्छीसम्म। पछिल्लो टाइम कस्तो भइरहेछ रोड तपाईँहरूलाई डिटेलमा दिने प्रयास गर्नेछौँ। यहाँभन्दा अगाडिको भिडियो पनि तपाईँहरूलाई हल्का हल्का अपडेट चाहिँ दिइरहेको हो मैले होइन, बट आज चाहिँ तपाईँहरूलाई अलिक डिटेलमा दिने प्रयास गर्नेछु। त्यहीँ बसिरहेको छु, नआउने अनि जाऊँ। मिस्टर आरबिबीसँग पनि भेट भइसक्यो। अब हामी let's move on भयो। आजको वेदर भन्नुपर्दाखेरि हल्का हल्का घाम लाग्ला जस्तो महसुस गरिरहेछौँ हामीले। माथि आकाशमा त्यति बादल छैन। तपाईँको यो नागढुङ्गादेखि नौबिसेसम्मको यो सडक खण्डमा एक लेयर दुई लेयर यसरी होइन पिच गरेर पहिलाको भन्दा जो सहजता चाहिँ भएको छ रोडमा। अझै काम बाँकी नै छ हुन त, तर पहिलाको जस्तो त्यस्तो जामहरू लाग्ने यताउति अलिक कम नै हुन्छ आजभोलि होइन। यहाँबाट यो नागढुङ्गासम्म अब रोड अलिक साइज सानो नै छ, त्यो हुनाले गाडीको चाप पनि हामी अत्याधिक मात्रामा देख्छौँ। भिडभाड नै हुन्छ भने नागढुङ्गा क्रस गऱ्यौँ भने नौबिसेसम्म ठिकठिकै छ। नौबिसेदेखि तपाईँको यो गल्छीसम्म चाहिँ धोबी पाराले रोड एक्सपान्सन चलिरहेछ अहिले चाहिँ होइन। त्यो हुनाले कहाँ कस्तो भयो तपाईँहरूलाई हल्का हल्का भए पनि जानकारी दिने प्रयास गर्नेछौँ। ल गाइज, हामी ठ्याक्कै रोकेको थियौँ, अगाडि देख्न सक्नुहुन्छ यो बाइकमा तिनजना आइरहेको थियो भाइहरू, यताबाट ट्राफिक दाईहरू ठ्याक्कै अगाडि गएर बाटो छेकिदिनु भयो है। ह्याप्पी बर्थडे अरे भाइहरू, कडाके। थानकोट भन्ने ठाउँमा पुग्यौँ हामी। अझै पारी नागढुङ्गा चेकपोस्ट भन्ने छ अगाडि, त्यो ठाउँ नकट्दासम्म यस्तै हुन्छ, सानो सानो छ। अब रोडको साइज नै सानो छ क्या, डबल गाडीहरू त यहाँ लगभग गाह्रै पर्ने ठाउँ छ कतै कतै त। ओहो हो,
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
ल नागढुङ्गा चेकपोस्ट, यहाँबाट अफिसियल्ली रूपमा काठमाडौँलाई बाई बाई गऱ्यौँ, काठमाडौँ भ्यालीलाई है। यहाँनिर अलिक मात्रामा यस्तो छ कि पिच हानेको छैन है। यो कटेपछि अब नौबिसेसम्म नै हामी पिच पाउन सक्छौँ। यतिमा पनि पानी हालेर यस्तो हिलो हिलो टाइपको बनाएको रहेछ। ओहो ओहो, राइडरको स्टाइल खतरा छ फेरि अगाडि। यतातिर चाहिँ यो रोडको साइज बढाउने कार्यक्रम चाहिँ भएको छैन, जत्रो थियो पहिला त्यही साइजमै पिच हानेको छ होइन। अलिक तलदेखि चाहिँ रोड को साइज पनि बढाएर पिच हानेको देख्न सक्छौँ हामी। यहाँनिर बाटोको साइज चाहिँ देख्न सक्नुहुन्छ, क्या फराकिलो क्या, दुई तिनवटा ट्रक एकैचोटि अट्ने त्यस्तो बनाइरहेको छ। ल सही हो।
हामी पुग्यौँ झ्यापुले खोला। सीमा क्षेत्र समाप्त, धन्यवाद भनेर काठमाडौँले दियो, धादिङले welcome गर्यो। सही छ। ल ल, यो हो तपाईँको सुरुङ मार्ग। निर्माण काम धडाधड भइरहेछ, सञ्चालन हुने काम अझै भएको छैन। यहाँ देख्न सक्छौँ हामी आकाशे पुल लाइक त्यस्तै टाइपको। यहाँ माथितिर गाउँ छ नि त, यता पुग्नको लागि सही होला। यहाँ पनि अलिकति यो पिच नगरेको खण्ड हामी भेटाउन सक्छौँ। यो पहिले यस्तै थियो काठमाडौँदेखि नौबिसेसम्मै अल टोटल यो रोड है। अहिले अलिकति भए नि प्रगतिको नाम बटुलिरहेको छ काठमाडौँ नौबिसे सडक खण्डले, देख्न सक्नुहुन्छ। त्यस्तो ठाउँ पुरै खाली, त्यो किन त्यस्तो गरिदियो होला होइन त। त्यहाँ पनि पिच गरेर एउटा रेस्ट गर्ने प्लेस बनाइदिएको भए पनि हुन्थ्यो। अहिले म चाहिँ आरबिबीको पन्जामा झरिरहेको छु, मेरो पन्जा उहाँलाई दिएर। यहाँ तल सिमेन्ट फ्याक्ट्री देख्न सक्नुहुन्छ। त्यहाँ तलबाट यो माथिको तपाईँहरूलाई मैले अघि जानकारी गराएको थिएँ झ्यापुले खोला भन्ने ठाउँ, त्यहाँनिर चाहिँ विगत केही वर्ष अगाडि त्यो त्यहाँको बाढीले तिन चारवटै अब बसहरू गाडीहरू पुरै ब्लक गरेको थियो, पुरेर बाटो नै ब्लक गरेको थियो होइन। त्यो हुनाले यो रोड ठप्प बन्द थियो क्या, अनि चाहिँ त्यताबाट निस्केर आउनु पर्थ्यो। यहाँ तल निस्कन्छ त्यो बाटो चाहिँ। के भयो अरे, बानी नपर्दा गाह्रो भयो? ल म चाहिँ मेरो पुरानै ग्लोभ्समा सिफ्ट भइसकेको अवस्था। यता लेफ्ट साइडमा देख्नुभयो भने परालहरू हल्का हल्का देखिरहेछ र त्यो खनेर त्यस्तो बनाएको छ। त्यो भनेको भैँसीको रेस्ट गर्ने ठाउँ हो गाइज। तलबाट भैँसीहरू यता माथि काठमाडौँ पुऱ्याउँदैछ भने त्यहाँनिर रोकेर पराल सराल हालिदिने होइन, रेस्ट गराउने ठाउँ भनेको त्यहीँ हो। धुनीबेसी 8 खानी खोला हामी पुगिसकेका छौँ है। रोड त नौबिसेसम्म जे होस् फिनिसिङ नभए तापनि पहिलाको तुलनामा जे होस् गजब गजब भइरहेको छ है गाइज। यता यो डिभाइडरमा चाहिँ केही समय अगाडि कलरिङको काम भइरहेको थियो, अहिले देख्न सक्नुहुन्छ लाइक पुरानो पुरानो टाइप भइरहेको छ। ल यति छिटै ल हामी पुग्यौँ यतिखेर 9:20। हामी बिस्तारै आइरहेछौँ। आज चाहिँ लगभग 40-45 मिनट जस्तो राइडमा हामी यहाँ पुगिसक्यौँ। यहाँबाट लेफ्ट साइडको रोड चाहिँ यो त्रिभुवन आयो है, जुन हेटौँडालाई जोड्ने हुन्छ। हामी भने कन्टिन्यू गऱ्यौँ, पृथ्वी आयो है। अबको रोड भनेको यस्तै हो, कहीँ ठाउँ त एक एक बित्ता माथि पनि उफार्ने रोड हुन्छ। यहाँदेखि तपाईँको यो धार्केसम्म चाहिँ धोबी पाराले ध्वस्त छ रोड। नौबिसीदेखि तपाईँलाई धार्केसम्म ध्वस्त छ रोड भनेको, किन भनेपछि यो पहिलेकै विगतको रोड हो। यतापट्टिको हामी तल झर्न लागेको यो साइड अलिक राम्रो छ भने उताको चाहिँ बिल्कुलै ध्वस्त भइरहेको छ, देख्न सक्नुहुन्छ खाल्डाखुल्डी। अब यो क्यामेराले त्यति जस्टिस नगर्ला होइन, बट एकदमै खाल्डाखुल्डी ध्वस्त छ कि उताबाट माथि आउने रोड चाहिँ। ल देख्न सक्नुहुन्छ, अलिकति यहाँनिर सम्म सम्म गरिदिए के जान्थ्यो र होइन। यो नौबिसेदेखि माथि नागढुङ्गासम्म 2 लेयर 3 लेयरको पिच हिर्काइरहेको छ, त्योभन्दा चाहिँ यो खाल्डोमा अलिकति मेन्टेन गरिदिए नौबिसेदेखि धार्केसम्म के लाइक अलि सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। अगाडि बस देख्न सक्नुहुन्छ पुरै कचक कुचुक। अस्ति भर्खर मात्रामा यहाँ एक्सिडेन्ट भएको थियो। अगाडि ट्रक देख्न सक्नुहुन्छ, यहाँनिरको यो ट्रक, ओहो गड, ध्वस्त नि गाइस ध्वस्त। यस्तो यो चिप्लो चिप्लो छ अनि अलिअलि मेन्टेन गरिदिएको भए हुन्थ्यो कि यो रोडमा। अब ट्रकहरूको धेरै क्लोज पनि हिँड्न डर लाग्ने भइसक्यो अस्तिको यो धार्की एक्सिडेन्ट देखेर है। साथीहरूलाई हल्का हल्का जानकारी नै होला, ब्रेक फेल भएर त्यसरी एउटा ट्रकले गर्दाखेरि कति होइन 3-4वटै गाडीहरू बाइक गाह्रो छ। उखु केन्द्र दाहिनेतिर देख्न सक्नुहुन्छ, उखु उखु यहीँको लोकल उत्पादन। तलतिर देख्न सक्नुहुन्छ खेतबारीमा त्यो सब उखु हो क्या। अहिलेको यो जाडो सिजनमा अलि जाँदैन होला, गर्मीमा है मजाले जुस खानको मजा पनि छुट्टै हुन्छ। हामी पुग्यौँ यतिखेर माधवेशी बजार, धादिङ जिल्ला। यहाँबाट अलिक अगाडिसम्म चाहिँ रोड लाइक हल्का हल्का भए पनि राम्रो बनाएको छ।
यो हो चिम्ले बजार, सानो सानो बजार, निकै नै सुन्दर बजार। पल्सर N160 भनेर बजाजले निकै मात्रामा ठुलो साइजको ब्यानर यहाँ माथि सजाइदिएको अवस्था। विज्ञापनको मामलामा नो कम्प्रोमाइज। सही हो, सही हो। फ्युल हाम्रो डबल एक्समा छ अलिकति। माइलेजको कुरा गर्नुपर्दा 34को माइलेज हिर्काइरहेको छ। It's nice. यता राइट साइडतिर देख्न सक्छौँ हामी वाल हालेर अब माटो साटो टक्क ल्याएर लेभलिङ मिलाउने होला। यहाँ पनि वालको कार्यक्रम भइरहेको रहेछ। बुलेट दाजु यस्तो रोडमा पनि पड्काउँदै अगाडि गइरहनु भएको छ। आम्बो, के साह्रो जमिन नै थर्काइदिएको त नि ट्रकले त। यतातिरको घुम्तीतिर पनि रोड चाहिँ हल्का हल्का भए पनि दामी बनाइरहेको छ है। गल्छी 7 मच्छेडी खोला धादिङ। हामी अब गल्छी बजारको एकदमै क्लोजमा छौँ। ल ठ्याक्कै अहिले चाहिँ 12:30 भयो गाइज। सधैँ 1 घन्टामा आइपुगिन्थ्यो नि, आज 2 घन्टा लागिरहेछ फ्रम काठमाडौँ टु गल्छी। आजको हाम्रो यात्रा काठमाडौँदेखि यहीँसम्म भयो। तपाईँको लगभग 80% जस्तो पिच बाटोमा राइड गर्न पाउनुहुन्छ भने 20% जस्तो अफरोड छ, रोड एक्सपान्सन चलिरहेछ। सो आजको हाम्रो यात्रा यहीँसम्म थियो। हल्का हल्का तपाईँहरूलाई मेरो यात्रा जर्नी मार्फत रोड अपडेट दिने प्रयास गरेँ। कस्तो लाग्यो यो भिडियो? मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर गिरी च्यानल नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोड छिटै हुनेछ। Okay, till then bye bye guys.